छोडेर
म त्यो अर्को मात्रै कस्तो छ
मजाको
कसले कमाउँछ कि त्यो त मेल रहेछ।
आज मेल पाउँछ।
ए मेल भनेको आजले के हो भनेको यही हो है आज।
मेल यो चाहिँ अमिलो हुन्छ कि।
यसले चाहिँ हामीले सोलबुङ भन्छ। यो त पाइएपछि कति गुलियो हुन्छ नि।
कान्छीले त्यस्तो देखाएको छ मुख
यो गाउँघरको मेल।
पहिला पाएपछि
मेल यो त नुनसँग खानु पनि मिठो हुन्छ यो रहेछ र।
यहाँनिर रहेछ नि पलुवाहरू टिप्ने र भन्ने रहेछ।
यहाँ आजीले अब सिस्नो टिप्नु लाग्नु भएको छ।
अब सिस्नो टिपेर ल कान्छी कान्छी भन्छ मैले पनि
पन्जा कान्छी बुहारी हाम्रो आमा जुजीले चाहिँ टिप्दै हुनुहुन्छ।
कान्छी पो भन्नु। यहाँनिर सिस्नो टिपेर
अब यो
पाउँछ
यहाँभित्र पन्जाले त घोच्छ उरो, यो त घोच्छ नि अहिले जस्तो पऱ्यो भने त।
हुँदैन होला हौ। चस्सै चस्सै हुन्छ फेरि।
अँ होस् होस्, पाली पिलो बरु त्यही चिम्टोले गरौँ,
बसाउन हाजेर आज फेरि
हो त।
सिस्नोले चसै चसै गरेर नि फेरि त्यही त। यसले चसै त नगर्नु पर्ने हो किनभने यस्तो लाग्छ नि त।
डर लाग्छ मलाई। वाइ उरो पोल्छ है।
टिप्नुभन्दा अगाडि कान्छीले चप्याउँछ
अँ है, अब डर लाग्दो रहेछ है, पोल्दैछ।
पोल्दैन।
ए ए यता रहेछ,
पोल्यो भने त फेरि घरियाल त मारेर छोड्छ नि।
यो त 2 दिनसम्म पो रहन्छ त
डर लाग्दो रहेछ।
बोल्दैन तर यसको अनि पलात पलात भइहाल्छ
पेरेर।
दुइटा छ है, घोच्दैन र यो रहेछ।
नि।
यो चाहिँ पछाडि नै बोकौँ है उसो भए।
तिमी लेफ्ट चलाउँछ होइन?
अँ
ठिक्क भयो, मलाई राइट भयो, तिमीलाई लेफ्ट।
अब यसो पन्जा लाउनुपर्छ।
यो त फेरि यो अहिलेको त छोड्यो कि
ओहो डर लाग्छ है फेरि। आम्मामामामा, ओहो मलाई मुटु ढुक ढुक गर्दो रहेछ है।
होइन, यो हाड छ नि त, यो पन्जा त्यो गरेर पोल्दैन।
अब ए सिस्नो
कान्छी
डराइ डराइ बिचरा।
टिपेर पनि ल्यायो।
कान्छी यहाँ हेर न, यस्तो टिपिहाल्यो भनेर अर्कोपट्टि हातमा राखेर
है म त झस्सै झसङ्गै घोच्छ जस्तो लाग्दछ नि। उही यहाँ छ एउटा, एक दुईवटा छ।
यसमा त छैन।
कोही आज पन्जाले उयोले म सही सही टिप्छु बरु, यस्तो
डराइ डराइ टिप्नु यही आउनुभयो।
डरै डरै। चिम्टा चाहिँ लैजाऊ है भनेको चाहिँ ठिकै रहेछ है आन्टीले।
होइन, यसलाई खानुपर्ने हो।
यसलाई अब काठमाडौँ पुग्छ यो अब काठमाडौँ पुग्छ।
यसले खानुपर्छ राम्रो होला नि। तपाईँको घरमा त राम्रो होला
राम्रो छ नि, उता आउँदै टिपेको टिपेको गर्छ नि त्यो।
है।
यो चाहिँ उता चाहिँ मिठो लाग्छ अरे
यो चाहिँ अर्ग्यानिक
काठमाडौँमा।
अनि यहाँ चाहिँ मिल लाग्दैन।
मलाई त मन पर्दैन नि फेरि कोसेली लानलाई।
उहाँहरूलाई मन पर्दैन, मनपर्ने मान्छे छुट्टै भयो नि।
यो चाहिँ उता लानुलाई।
ठिकै छ।
यता पनि छ,
अघि मैले त्यो माथि चाहिँ अर्को गएको रहेछ।
यता छैन र।
छैन छैन छैन, सिस्नो त नपाएकै।
एकचोटि उता लगेर धुनै पर्यो है यो
यो बस्ती त छक्क हुन्छ नि,
हो र। अनि के गर्नु, पिठो ल्याउनु?
साग झर्नु नि।
ऊ माथि नै रहेछ नि दुईवटा बोट त, ऊ यहाँ माथि।
धेरै माथि टुप्पो पनि रहेछ। फेरि चिप्लेर लड्यो भने अहिले फेरि सिस्नो जाइदेऊ हुन्छ।
यता अङ्कल आउँदै हुनुहुन्छ, के ल्याउँदै हुनुहुन्छ कि?
उमेश
ए यहाँ हामी चाहिँ भिडियो रेकर्ड गर्दै हिँड्दैछौँ सिस्नो टिपेको।
यहाँनिर हेर्दा वही झारेको त्यो कुचो कुचो जस्तो मजा लाग्यो नि।
पेमाहरूको घरमै आइपुगेछौँ। ल उरो पेमाहरूले देख्यो भने त फेरि पेमाको घरमा। आम्मामा यहाँ त के हो डसना बनाएको रहेछ है, त्यता होला।
त्यहाँ पर एकजना छ जस्तो लाग्दैछ
ओ
यहाँ उता मासतिर यता आउँदै हो नि।
बारीतिर
हुन्छ, उयो ऊ त्यो विकास सरहरूको घर छेउमा थियो जस्तो लागिरहेको थियो।
छैन होला भन्दै हुनुहुन्छ।
छैन त्यता।
होइन, अलिअलि छ होला, हिजो अस्ति माइले त टिपेर बनायो।
ए
एक छ कति हेरेर
अल्छी पो लाग्यो है छ्यारमाङ नभएर। ओ माथि भित्तातिर पनि रहेछ नि रहनु है, ओ माथितिर हो, माथिको भित्ताको।
अनि उतातिर यतातिर हेरेको
ढिलो हजुर,
दुलाते भने फेरि जाने कहाँ
ढिलो हो त।
यहाँ पनि रहेछ।
बिलाती
उरूलाई चाहिँ यता यता हुन्छ भनेर थाहा हुने रहेछ है।
कालो फुलतिर नटिप्दा पो हुन्छ होला।
ए काङै काङ भएको।
पुरा। त्यो राम्रो छ नि।
आजहरूले त माथि गाउँ जाँदा त ल्याउनुहुन्छ नि।
गाउँमा लैदिनु हाम्रो कान्छीले मनै पराउँदैन हो।
अँ यो त कोसीले दिनलाई मात्रै टिपेको नि आज त। ओइ मेरो त सुरुवाल त
यता खै यता देऊ न।
उयो पो परेछ त,
के पऱ्यो हो र? ए अक्सिजन हावा दिनु।
हावा छिर्दैछ। अनि यस्तो बस्दाखेरि त नि म टिप्छु आज।
यता दिनु, मैले यहाँनिर देखेर चाहिँ
हावा लागिरहेको
चिङ्गे म त आउँछु है त्यहाँ।
ड्याङ म त हो
चिन्ता
च्याङ्गे मातेको मान्छेले
खाङबाला र दोदला खाङबाला र के भन्छ टोइलेट हुनुहुन्छ।
अबुई डर लाग्, उरूले त डर लाग्दैन रहेछ हो।
पन्जामा छ नि
पन्जै लगायो भने म त छस्सै जान्छ जस्तो लाग्दछ। अरेली करैले मलाई च्वासै च्वासै भनेर फेरि। अनि यसले यसको पोलाइ त फेरि भरिसम्म पो हुन्छ त नि,
रनको दिइरहेको छ नि
त्यही भएर चाहिँ डर लागेको नि। सिस्नो त धेरै डर हो नि, सिस्नो पानीले कुट्छु भनेर नि।
पहिला पहिला बच्चाहरूलाई कालो हुने यो, अहिलेको बच्चाहरूले के कालो हुने भयो। ठुलो स्वरले करायो भने त झन् टाढो हुन्छ।
अहिलेको बच्चाहरू त अहिलेको बच्चाहरू त खालि माया गरेर मात्रै फकाउनु
हिजो मैले एउटा टिकटकमा हेरेको,
यता टिप्छु म चाहिँ। गर्मीले यस्तो भयो अनुहारै। ओह पेमाहरूको घर चाहिँ त्यहीँ छ, तर आँगनमा चाहिँ यहाँनिर टिप्नु पऱ्यो म चाहिँ। यहाँ सिस्नो रहेछ है गाइज, यहाँनिर चाहिँ म टिप्छु बरु पन्जा लाएर। अनि यसरी पन्जा लगाएपछि यहाँ एक यस्तो चाहिँ होइन कि यस्तो झोलाएर चाहिँ भुइँमा राख्ने अनि यहाँ टिप्ने।
अरू चाहिँ नभन्नै भन्छ, अब फेरि भन्नै पर्ने हुन्छ।
खै लड्छ है। अहिले चाहिँ अलिक डर लाग्नु छोड्यो, घोच्दैन हिँड्ने रहेछ भनेर।
मलाई त यहाँ तल पो अलिकति थियो त।
बुझ्दै जानु
अबै
भयो त धेरै भन्छ।
यो सिस्नो टिपेको चाहिँ सधैँभरि याद रहन्छ है अब है।
कसरी अब सबै विदेश गइहाल्छ,
अनि यस्तो तिन तिनजना आएको अनि
तपाईँ गयो भने हामीले यो माथि गाउँमै गयो भने सिस्नो टिपेर ल्याउँदाखेरि सम्झिहाल्छ नि। यसो गाउँमा थियो।
अरे पाङ्ला भन्दै।
कान्छी विदेश गइहाल्छ लास्टमा चाहिँ
अँ म चाहिँ मेरो बुढाले लगिहाल्छ नि त, अनि मेरो बुढाले अमेरिका लान्छ अरे मलाई भनेर म त यस्तो गर्ने बानी भएछ हौ, गर्ने बानी भएछ।
अमेरिका फ्लाइट
अनि माकुरी भन्ने बानी भएछ।
त्यो त ठिकै छ,
यिनीहरू त कस्तो मजाले पाए भन्नुहुन्छ नि जे पनि। यस्तो भाइ
तपाईँले त्यो बम पड्काउनु चाहिँ अलिक छोड्नु पर्ने रहेछ। अरू त सबै ठिकै छ।
त्यो त सिद्धो आएदेखि चाहिँ बम पड्केको हो, नत्र त काठमाडौँमा त बम त
त्यो बम हाम्रो अगाडि त पड्क्यो केही छैन, ठुलो मान्छेको अरू पड्क्यो भने त गाह्रो पर्छ नि।
मान्छे बेहोस असुल बस्नु
असुल ग्यास नै कहिलेकाहीँ त राम्रै हो है फेरि।
एक्लै हुँदा चाहिँ टोइलेटमा चाहिँ ठिकै हुन्छ, आफ्नो लागि चाहिँ राम्रो हो।
ए मैले यति टिपेँ। ओहो यहाँ त टिप्दिनँ म त, डर लाग्दछ। म सिस्नो आफै टिपेर नि खाँदिनँ, त्यही भएर हामी चाहिँ।
मेरो चाहिँ फेरि सिस्नो चाहिँ फेभरेट हो, तर हाम्रोमा यो भएकोमा चाहिँ कहिल्यै पाक्दैन, औले मात्रै आउँदैन।
तर पकाइराखेको छ भने त नखाने त होइन, खानु त खान्छु। मिठो त त्यस्तो मिठै लाग्छ, त्यस्तो खाऊ यो देख्दा चाहिँ नहुने, पानीपुरीहरू जस्तो चाहिँ नहुने हो।
हाम्रो चाहिँ औले चाहिँ मलाई चाहिँ फेरि यो
आजीहरूलाई चाहिँ देख्दा हुन्छ भन्नुहुन्छ है।
मलाई पनि मलाई बरु अरू
सिस्नोसँग
सिस्नो
खानेकुरामा चाहिँ लोभ लाग्दैन, छ्यार्माङमा चाहिँ मलाई पनि लोभ लाग्ने।
यो मनपर्छ आजलाई उरूलाई नै।
घरिया चाहिँ खाँदिनँ कि त्यति पाक्ने चाहिँ टिपेर।
अँ ए
मासुमा चाहिँ खासै इन्ट्रेस्ट हुँदैन, भेटिहाल्यो
मलाई पनि त्यही हो,
अँ उरूले त
भने खाने, भेटेन भने यति म यति किनेरै खान्छु भन्ने सोचै हुँदैन।
बरु छ्यार्माङ चाहिँ नि देख्दै लोभ लाग्छ है।
छ्यार्माङ अनि
कसलाई चाहिँ थियो नि
ओइ आधी झोला त हुन लागेछ है, अलिअलि गर्दै है।
जङ्गलकै सामान चाहिँ हाल्नु।
राम्रै रहेछ सिस्नो सफा।
हावा पस्दैछ मुनिबाट चाहिँ,
अक्सिजन पिएको हो बम
ब्लास्ट डबललाई त्यहाँ जाक्सी लरे झन् पो बम त छुस्की बम छोडेको छ अरे।
टुप्पीले छुन्छ है उरो।
टुप्पीले त अघि यहाँ एक सधैँ रातो रातो खाँदै
ला
गुम्सेर नबसोस् भनेर त्यो बम ब्लास्ट एकैचोटि हुँदाखेरि त खतरा हुन्छ नि।
घिउ भएको टोप्ला त थुम्मा त पाङ्ला पो थिन्ची गर्नुपर्ने होइन।
अब काटेर टिप्ने हो तरौँ है। तर कनि दि फेरि त मिङ लग्यो कि च्या च्या द्या।
हामी खेतको जग्गाको छेउमा छ जस्तो लागेको थियो मलाई यो दुईजनाको सिमानामा एकजना ठुलो ज्यान छ जस्तो पहिले हामी टिप्ने अब
ए मलाई त यता नै पछाडि घोचे जस्तो छ।
पछाडि
चिलाउँदा रहेछ है, चिलाउँदा रहेछ, सिस्नोले चिलाउँदो रहेछ। काठमाडौँमा लाने कोसेली त यही हो नि, यही त हो नि बेस्ट।
यो अर्ग्यानिक हो नि उता त, अनि अरू खानेकुरा त उतै पाइहाल्छ पो।
यो त अनि
धरानबाट त माथि भेटाएर मान्छेहरू टिप्ने
यहाँ हाम्रो आजी साइलीहरूले नै उयोसँग खानुहुन्छ नि,
सानसँग
स्यानसँग तिनवटा नानीले गर्दै खान्छ।
चम्बाको पो सानो खानुहुन्छ।
मकैको ढेँडो के अरे, हामीले चाहिँ मैदाको खान्छ है उरू,
आँटा मैदा कोदो चियासँग त कोदोको राम्रो हुन्छ।
कोदो पनि। आउनु आजी जाउँ।
मेरो नि यहीँ ठाउँ एकै ठाउँ त पोल्यो भने मात्रै
ल तिनजनाको पन्जा लिएर ठिक गरेछ है, तर दुईजना तिनैजनाले टिप्नु मिल्यो नि, एकजना चिम्टा, एकजना पन्जा, अर्कोजना पनि पन्जा। पेमाहरूको त अझै नै कुकुर रहेछ है।
अनि घरमा
ऊ यहाँ माथि विकास दाईहरूको घरमुनि।
कोही नहुँदा त चिला कसले हुनु?
साँच्ची है, खुल्लै छोडिदिन्छ है के गर्छ अनि।
आमा बाबाले
ए
अब यो गाउँको आलुमा चाहिँ पानी हाल्नै पर्दैन, काठमाडौँतिर चाहिँ किन जहिले नै पानी हाल्नु पर्ने?
यता त पानी बेगरै, अब एक लट पानी आइसक्यो त है उरू, कस्तो राम्रो हुन्छ।
त्यताको चाहिँ होइन, पानी हाल्ने र नहाल्ने हुन्छ नि त। यो पछि फल्नेलाई पानी हाल्नु पर्दैन, अगाडि रोप्ने। अब यो टाइममा निस्किनेलाई चाहिँ पानी लाउनुपर्छ।
यहाँ त छैन रहेछ। होस्
त्यहाँनिर होला हौ मान्छे
हो, त्यहाँ त अनि कसरी जाने,
यहाँ बारीको भित्र छेउछेउ भित्र
भेट्दैन नि हातले, त्यो त छेउमा चाहिँ भेट्छ होला।
माथिबाट चाहिँ भेट्छ।
नमुनि बाटो जान्छ, तपाईँ माथि जान्छ।
अनि कसरी हातमा दिने?
के गर्दा हुन्छ,
कुना कुनाबाट हिँड्छ नि।
हामी यहाँ बारीमा
जहाँ बारीमा टेक्छौँ ल हामी, नटेक भन्नु न, आलु टेकीमै हामीले
आलुमा टेकेको छैन, कुना कुना हिँडेको छ।
आलु टेक्दिमै
टेकेन, कुना कुना हिँडेको।
हजुर
अलिअलि एक दुई बोट एक छाक निस्किन्छ कि भनेको। अँ एक छाक यसो पाहुनालाई दिनुलाई अरे, पाहुनालाई एक छाक।
झोलाङ चाहिँ भित्रबाट अल्लाह छेमाङ जाति।
हजुर कता?
त्यता त यता ऊ दाजुको घरतिर जाऊ
त्यता चाहिँ अब लास्टमा त्यतातिर जाऊ भन्दैन थियो अङ्कलले। अब चैत महिनामा त खानु मिल्दैन अरे नि।
धेरै पिरा लाग्यो भने त पेट दुखाउँछ।
ए
यतापट्टि हो त्यहाँ एकजना छ क्या नाना यहाँ ध्यान ल्याउनु न हो, यहाँ ध्यान त्यहाँ बुक्लो खै ल्याउनु हो
लु जाउँ आज फोन ल्याऊँ हो। ए यहाँ पनि ल्याउनु त ल्याएँ। ए
सकिन्छ ल्याएको है।
आउनु हो नभनेको।
अँ अब त एउटा पनि डर लागेन नि आज।
ल यहाँ
लु भयो।
यहीँसँग खाने धक्क छ नि त।
अँ
अनि फेरि म त कान आउँछ कान आउँछ।
सिस्नो
कस्तो आएको है, हातमा गोज्ने पकाएपछि मिठो हुन्छ।
पकाउँदा चाहिँ फेरि मिठो हुन्छ नि है एर्माङसँग।
मिठो हुन्छ नि, हाल्नुपर्छ हो मैले।
चैत मटरभन्दा राम्रो कोसेली त यो पो। यहाँ कस्तो दुःखले टिपेको भन्ने नि यहाँ भ्लगमा देखिहाल्छ होइन।
भोलि भोलि।
अँ आज जस्तो कसरी टिप्दै हुनुहुन्छ भिरमा। अब भोलि भ्लगमा हेर्नु होला कसरी टिप्छौँ हामीले सिस्ना भनेर।
लु हुन्छ।
कोठा लागेकोहरू नि अलिक भरि नहुन्छ नि।
अँ ठिकै हुनुहुन्छ आन्टी?
ठिकै।
उता हाम्रो आन्टी हुनुहुन्छ।
ठिकै छ ठिकै।
म यहाँ रेकर्ड गर्दैछु हाम्रो गाउँको भिडियोहरू।
को हो यो बहिनी?
मेरो आमाजु सिन्धुवा घुमाउनु ल्याएको नि, अनि सिस्नो खानुहुन्छ अरे। अनि
ए उ त्यो माथिबाट जाउँ।
परतिर गएको त माइला आन्टीले त्यता त छैन भन्नुहुन्थ्यो नि, सबै मुरुलो पारो अरे। अँ मुरुलो पारे यतातिर त भन्नुहुन्थ्यो।
त्यहाँ त त्यहाँ भरि नै रहेछ।
हो र?